नमस्कार, पुरा भिडियो हेर्नु होला है त। अन्तिममा एसएमसीको डिनर दमकमा भएको थियो, हेर्नुहोस् है। त्यो पनि एउटा एप छ, एसएमसी एप। त्यो चाहिँ हामीले डाउनलोड गर्नलाई क्रोम ब्राउजरबाट, प्ले स्टोरबाट हुँदैन यो। अनि मेरो चाहिँ अघि नै लगइन गरिसकेको छु। अब यहाँनिर चाहिँ लगानी गर्नुपर्ने रहेछ है त। नयाँ मेम्बरहरू साथीहरू जोड्नु पऱ्यो भने चाहिँ यताबाट कहाँदेखि भन्दा यहाँनिर टिम साथीहरू जोड्नलाई चाहिँ यो कपी लिङ्क गरेर मेसेन्जर अथवा वाट्सएपतिर अथवा क्युआरबाट पनि हुन्छ। अनि यो तल चाहिँ कमिसन चाहिँ कति भन्दा एबिसी जसरी आउँछ है त, आफूले जोइन गरेकोबाट चाहिँ। अनि त्यसपछि मेरो चाहिँ मैले चाहिँ 3000को गरेको छु कि के वान। आज मैले कति दुईवटा चाहिँ कम्प्लिट गरेको छु ट्याक्स। अनि यता चाहिँ यताबाट गइसकेपछि यहाँनिर चाहिँ मेरो इन्कम कति छ भन्दाखेरि लगानी गरेको छु 3000, डिपोजिट एमाउन्ट भन्ने छ, मेरो नाम भएको, मेरो नम्बर भएको माथि। अनि के वानको मेरो चाहिँ टुडे इन्कम भनेको 40 भनेपछि दुइटा मात्रै प्ले गरेको छु। कुनै पनि पोजिसनको लागि डिपोजिट गरिएन भने चाहिँ त्यो 3 दिनसम्म आउँदो रहेछ, 95 95 पाँचवटा भिडियो प्ले गरेर है। त्यसपछि नहुने रहेछ। अनि हो त्यो त्यति मात्रको लागि पनि साथीहरूलाई जोड्नु भयो भने त्यति त्यो पैसा चाहिँ हामीसँग कमिसन आउँदैन। उनीहरूले पनि डिपोजिट गर्यो भने मात्रै आफूलाई आउँदो रहेछ है। मैले चाहिँ 3000को लिएको, त्यो चाहिँ के वान हो। अनि के वान भनेको चाहिँ त्यसमा चाहिँ पाँचवटा भिडियो हुन्छ, अनि त्यसमा चाहिँ 20 रुपियाँ गोटाको हुन्छ है। 500 कति हुँदैछ, 35 हुँदो रहेछ। यहाँ अहिले मैले अझै पुरा कम्प्लिट गर्नु बाँकी छ। ट्याक्स भनेको चाहिँ अब यहाँ आए डाइरेक्ट पनि आइहाल्छ। ट्याक्स हलबाट यहाँबाट पनि हुन्छ होइन। यहाँ बाहिरदेखि गर्छ। शनिबार चाहिँ फेरि छुट्टी हुन्छ, शनिबार चाहिँ नहुने रहेछ। यो प्ले हुन्छ, अनि यो प्ले हुन्छ। त्यसपछि यहाँनिर confirm select comment to submit the task भनेर छ। अनि यहाँ तल लास्टमा कान्ट वेट टु वाच, यहाँनिर यसो गरेपछि ठ्याक्क भइहाल्यो। अनि यसलाई ब्याक गर्नु, फेरि यो अर्को ट्याक्स सुरु गर्नु। अब यहाँ तल यहाँनिर चाहिँ 2 सेकेन्ड 1 सेकेन्ड भयो है। अब त्यहाँ कन्फर्म आयो छ, कन्फर्म गरिदिनु। अनि अन्तिममा can't wait to watch it again भनेर छ। अनि यहाँ 20 गेट 20मा क्लिक गरेपछि यस्तो आउँछ। अब मेरो बाँकी छ कि छैन? मेरो कम्प्लिट भएछ, पाँचवटा ट्याक्स कम्प्लिट भयो। अब लेभल यहाँ हेरौँ है, लेभल चाहिँ मेरो के वानको मैले गरेको छु, त्यही भएर 3000 चाहिँ एक महिनाभित्रमा 3000 कमाइसक्नुपर्ने हुन्छ होइन। एक महिनामा 3000 आउँछ, त्यो पनि डेली गऱ्यो भने। अब हप्तामा एकचोटि चाहिँ छुट्टी हुँदो रहेछ, शनिबार चाहिँ नहुने रहेछ ट्याक्स, त्यही भएर यस्तो रहेछ। अनि अरू टू के टूहरू छ 9900 एक महिनामा कमिन्छ, यस्तो यस्तो रहेछ। पे आउटको लागि चाहिँ यहाँ ट्याक्सको लागि यता यहाँ ट्याक्समा जानुभयो भने तपाईँको आजको अनगोइङहरू भइसक्यो, पेन्डिङ पनि केही छ केही छैन लगभग। यो अहिले चाहिँ म अपडेटमा उयोमा रिफ्रेस गर्दा गइहाल्छ, यो कम्प्लिटमा नि भयो। अनि विड्रहरूको छ यहाँनिर विड्रहरू। अब यो विड्र गर्दाखेरि चाहिँ I have contacted भनेर गर्नुहोस्। अनि त्यसपछि विड्र भनेको चाहिँ 800, 3000, 12,000, 3 कति 30,000, 1 लाख, 3,50,000, अनि यता 1 करोड होला, अर्को 3 करोड, त्यहाँ सेलेक्ट गर्नुहोस्। अनि गरेपछि त्यसपछि ठ्याक्कै यहाँ तपाईँले पासवर्ड लाउनु भएको छैन, फोन पासवर्ड लाउनु भएको हुन्छ, त्यो फोन पासवर्ड लाउनु। अनि विड्र इमिडिएटली भनेर गर्नुभयो भने एकदम राम्रो। अनि रिचार्जको लागि त भइहाल्यो अघि त्यो के टू के वान भन्नेहरू, त्यसको लागि यहाँदेखि गरेको हो। यो 10 ब्यालेन्स देखाइरहेको छ, त्यो चाहिँ यहाँनिर हुँदो रहेछ। कहिलेकाहीँ मिटिङहरू हुँदाखेरि यहाँनिर तल मिटिङ रिभ्यू भनेर छ, न्युज सेन्टरको मुनि मिटिङ रिभ्यू भनेर चाहिँ त्यहाँनिर रेड टु अन क्यास भनेर छ। यहाँनिर तपाईँले यस्तो ओपन गर्नुहोस्, गरेर अन्तिममा यस्तो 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 स्क्रोल डाउन गरेर यहाँनिर गेट रिवार्ड्स भनेर चाहिँ यस्तो गर्नुभयो भने 10 रुपियाँ आउँछ। तर मेरो हप्तामा के कहिलेकाहीँ मिटिङ हुँदाखेरि आउँदो रहेछ हौ 10 10। अस्ति मेरो 10 लिएको हो, यो अहिले गरेकोमा आउँछ आउँदैन, आज आइतबार हो। रिवार्ड कहाँ छ, कहाँ छ यहाँ? ए 20 आएछ ऊ भने हप्ता हप्तामा एकचोटि आउँछ जस्तो लाग्यो त्यो मिटिङको, 20 आएछ। यो पनि पछि निकाल्नु मिल्छ पैसा भन्थ्यो। अब यो कम्पनी कहिलेसम्म चल्छ यस्तो छ। अब इम्प्लोइ ह्यान्डबुक भनेर त यो भइहाल्यो। अनि कस्टमर फोन टर्न अफ, यो कम्पनी चाहिँ खै अमेरिकन के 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 होला सायद, अब कहिलेसम्म चल्छ थाहा छैन होइन। यस्तो छ है त। अब डेली रिपोर्ट भयो। एप डाउनलोड गर्नुपर्दा यहाँ एप डाउनलोड भनेर छ। पोजिसन स्यालेरी, पोजिसन स्यालेरी यो चाहिँ आफ्नो लेभल हो होइन, मेरो 3000को के वान भएको। अनि त्यसपछिदेखि 9900 त्यो बढ्दै बढ्दै होइन, डेली ट्याक्स 10 पनि छ नि, डेली ट्याक्स 15, त्यो के थ्रीको हो, त्यो गर्नुपर्ने हुन्छ। त्यो अघि प्ले भिडियो गरे जस्तो 20वटाहरू त्यो सबै त्यस्तो त्यस्तो तरिकाले चाहिँ कमाउने हो महिना पछि।
अनि अब यस्तो चाहिँ माथि दाहिनेपट्टि त्यो मी भनेर तल पुच्छरमा छ, त्यो मीमा गएर चाहिँ दाहिनेपट्टिको माथिल्लो भागको चाहिँ त्यो टुल, त्यो के को उयो नट जस्तै छ हो, त्यसमा यसो क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँको नाम, नम्बरहरू, फोन नम्बर लगाउनु, फोन नम्बर त भइ नै हाल्छ। अनि नाम, रियल नाम गर्नुहोस्, ब्याङ्कको नाम र अनि एकाउन्टको नम्बर हाल्नुहोस् होइन। अनि त्यसपछि अरू भने फोन पासवर्ड पनि लगाउनुहोस्, 6वटा हुन्छ, अघि विथड्र गर्दाखेरि चाहिन्छ हो, त्यो फोन पासवर्ड पनि यहाँ लगाउनुहोस्। अरू ठिक छ, अरू केही गर्नु पर्दैन। अब यो ब्याङ्कको भनेको चाहिँ पछि पैसाहरू आउनु पर्दाखेरि चाहिँ ब्याङ्कमा गएर एड ब्याङ्क गर्ने होइन। अनि त्यसपछि भनेको अरू भनेको त्यही हो, फोन नम्बर भयो, रियल नाम लगाउनु होला, फोन पासवर्ड त्यो भइहाल्यो, भनिहालेँ मैले।
आयोजना गर्नुभयो, फेरि पनि हामी भेटघाट गर्ने अब यो यसरी भेटघाट जमर्को जुराइदिने मेन चाहिँ अब हाम्रो एसएमसी कम्पनी हो। एसएमसी कम्पनीकै एउटा भनौँ न अब उहाँ त्यो एसएमसी कम्पनीले नै हामीलाई निर्देशन गरे अनुसार नै हामी यसरी हामीले एउटा डिनर भोजहरू गरिरहेका छौँ होइन। अहिले डिनर भोज चाहिँ आयोजना गर्नुहुने हाम्रो साजन राईलाई धेरै धेरै धन्यवाद। उहाँको आयोजनाले गर्दा हामी सबैजना यहाँ भेट भयौँ। अब भेट भएर अब यसको भलाकुसारी गर्ने अब हामीलाई जमर्को जुट्यो। र अब यो एसएमसीको बारेमा अब तपाईँहरूले सबैले आफ्नो तरिकाले बुझिसक्नु भएको होला। अहिले पनि साजन राईले अब उहाँले सबै कुराहरू बताइदिनु भयो, तपाईँहरूले धेरै कुरा बुझ्नु होला। यो भनेको चाहिँ अब आफ्नो आफ्नो तरिकाले बुझ्ने हो र यसमा आफूले बुझेको कुरा अरूलाई सेयर गर्ने हो। अब यही सिलसिला तपाईँहरूले जति बुझ्नु भएको छ तपाईँहरूले पनि एक आपसमा सेयर गर्ने, मैले बुझेको कुरा तपाईँहरूको सेयर गर्ने हो होइन। किनभने कम्पनीको यहाँ प्रतिनिधि कोही पनि छैन। हामीले जति पनि अध्ययन गर्छौँ त्यही एउटा मिडियाको माध्यमबाट, त्यही मिडियाको माध्यमबाट हामीले आफ्नो आफ्नो तरिकाले सबैले अध्ययन गर्छौँ र आफ्नो आफ्नो तरिकाले बुझ्छौँ होइन। र आफूले बुझेको कुरा एक आपसमा हामीले सेयर गर्नुपर्छ। त्यही सिलसिला मैले बुझेको कुराहरू म एक दुईवटा कुराहरू भन्छु होइन। एसएमसी के हो भन्ने कुरा। यो एसएमसी चाहिँ एउटा मिडिया कम्पनी हो जसले हामीलाई एउटा कर्मचारी बनाएर हामीलाई चाहिँ एउटा स्यालेरी दिइराखेको छ। र हामीले अहिले गर्दै गरेको हामी कतिपय मान्छेहरूले आफ्नो आफ्नो भाषाले यो त्यसलाई उच्चारण गर्छन्। यो एउटा गेमको रूपमा पनि कसैले हेर्छ, तर यो गेम होइन, यो चाहिँ एउटा इम्प्लोइ हो जहाँ चाहिँ हामीले यहाँ जब गर्छौँ। जब गरे बापतबाट हामीलाई स्यालेरी मिल्छ प्रत्येक दिन। अब भनौँ न हामी रोज गर्छौँ, रोजगारी पाउँछौँ, त्यो रोजगारी हो यो चाहिँ। अब यसको इतिहास चाहिँ मलाई पनि धेरै थाहा छैन। जस्तो कि यहाँ दमकमा चाहिँ पहिला सुरुवात कसरी भयो भने चाहिँ यहाँ सुरुवात गर्नुहुने हाम्रो आदरणीय अङ्कल यही हुनुहुन्छ, उहाँ सन कुमार राईजी हुनुहुन्छ। मतलब उहाँले लिङ्क सेयर सबैभन्दा अगाडि यहाँ दमकमा लिङ्क सेयर गर्नुभएको हो। उहाँले चाहिँ कम्पनीकै एउटा भनौँ न अहिले हामीले जुन हायरिङ म्यानेजर पुकार्दैछौँ नि, त्यो हायरिङ म्यानेजर मार्फतबाटै उहाँले चाहिँ एउटा लिङ्क पाउनु भएको हो र त्यो लिङ्क चाहिँ हामी मार्फत उहाँले सेयर गर्नुभयो। त्यसबाट हामीले फैलिएर हाम्रो अहिले एउटा टिम बनाएको छ। हाम्रो टिम अहिले निकै ठुलो।
लागि नै रहन्छ। यो त नेपालीको एउटा पहिचान हो। र यो एसएमसी भनिरहँदा साजनले मात्रै कमाउनु पर्ने हो र यति साह्रो मलाई कराउनु खोज्छन् क्या जस्तो पनि लाग्छ। जे होस्, यो एसएमसी भनेको एउटा मैले छोटकरीमा बुझ्दाखेरि एउटा परोपकारी संस्था रहेछ, परोपकारी संस्था रहेछ। यो 2019 सालमा अमेरिकाको कोलोराडो भन्ने ठाउँमा भएको रहेछ। अनि यो चाहिँ।
मेरो फोन भनेको अब कुनै बेला उठ्छ, कुनै बेला उठ्दैन, किनभने बिजी कोही बेला भइरहेको हुन्छ, कोही बाटोमा हिँडिरहेको हुन्छ।